आवश्यक गरेर ट्राफिक उल्लङ्घन गर्ने त्योहरूलाई स्वयंसेवकको रूपमा राख्ने।
यसलाई स्वागत मान्नै पर्छ।
गृहमन्त्रीको हैसियतमा फाइल ड्याङ्ग खोल्नु पर्ने अब तपाईँको साथ हुन्छ हुँदैन, त्यो गर्नुपर्ने अवस्था हो कि
खोल्दाखेरि साथ त हो नि मेरो, नखोले बेमती हो त, परेन, सबका सब निकाल्नु पर्यो।
खोल्न सुरु गर्नु पर्यो। अब आज पनि म्याथ हुने हो कि जस्तो देखिन्छ। जबकि
थपे के भएछ, थपे 3 दिन हस्पिटलमा भयो नि त। अनि भित्रभित्र त ओली, देउबा, प्रचण्ड जम्मै सिरोहिया परेकोमा खुसी छन् नि।
सडकमा अस्ति जामसम्म गर्ने काङ्ग्रेस हो, आज रविले यसो गर्दाखेरि उसले ठिकै गर्यो भन्नु भन्न सक्दैन।
यीसँग नैतिकता र इज्जत खोज्या चाहिँ किन? यिनको मुख 20 खरब उठाइदिन्छु रासो, 20 खरब ठेक्का लिएर थाहा पायो।
गगन थापाको त प्रमाणहरू नै आएका थिए, तारै गरेको थियो सिरोहियाले हेर्दाखेरि।
कहिले गाडीले मान्छे खिच्या।
त्यो पनि जो स्वागत छ होला टिम।
हजुर नमस्कार।
कुराकानीको सुरुवात गरौँ। जुन बजेटको पेश भइसकेपछिका कुरा सँगसँगै गणतन्त्र दिवस पनि हो हिजो, र त्यस दिन गृहमन्त्री रवि लामिछानेले एउटा निर्णय गर्नुभएको छ मन्त्रालय मार्फत आइरहेको सूचना अनुसार, जुन महिला ट्राफिक प्रहरीलाई महिनावारी भएको बेला र त्यो समयमा गाह्रो पर्ने समयमा उहाँहरूलाई फिल्डमा नखटाउने, जबकि मापसे गरेर ट्राफिक उल्लङ्घन गर्ने व्यक्तिहरूलाई स्वयंसेवकको रूपमा राख्ने भन्ने निर्णय वास्तवमा आजैबाट लागू भयो। करिब 600-700 व्यक्तिलाई आजै पक्राउ गरेर स्वयंसेवामा लगेको हामीले आज चोक चोकमा देखियो, हिँड्दा पनि र समाचारमा पनि छेपछेप आएको छ। यसको प्रशंसा अत्यन्तै भइरहेछ। यो सानो कुरो हो अथवा वास्तविकता हो महिला प्रहरीलाई गरेको सम्मान भनिदिनुहोस्।
एकदम सुन्नुहोस्, यो कन्टिन्यू हुनुपर्छ। त्यो जरिवानाको एउटा छ नि, मपासे गरेको मान्छेलाई सवारी साधनको स्वयंसेवक बनाउने भन्ने, उसमा जरिवाना लिने कि नलिने? हेर्नुहोस् है, जरिवाना नलिकन खटाउने हो भनेदेखि त्यो एक किसिमको पेनाल्टी हो। पहिला त्यहाँ ट्रेनिङ दिने, त्यहाँ लिएर जानुपर्छ। ट्राफिक भनेको साह्रै संवेदनशील हो। 2 मिनट एकपट्टिको मात्रै ढिला गऱ्यो भनेदेखि पब्लिक त्यति रिसाउँछ र बाटोलाई फेरि नियमित बन्नका लागि 2 मिनटको डिफरेन्सले 1 घन्टासम्म धेरैवटा चोकमा असर पार्नेछ। हेर्नुहोस् है, यी कुराहरूलाई मध्यनजर राख्नु पर्थ्यो। त्यो चाहिँ अब के गरेको छ, तर कार्यान्वयनको जो महिला प्रहरीलाई भनेको छ यो त स्वागतयोग्य कुरा हो।
होइन, कार्यान्वयन गर्ने क्रममा सुरुवात भयो, एकदम राम्रो मानिन्छ यो।
त्यो किन भनेदेखि जसलाई गाह्रो छ त्यसले इफेक्टिभ सर्भिस दिन सक्दैन, होइन? इफिसियन्सीका लागि पनि त्यो चाहिँ त्यो दिन इफिसियन्सी हुँदैन। इफिसियन्सी नहुने भएको हुनाले यो गर्नु त त्यो त मोटिभेसनको आधारै हो नि, कर्मचारीको मोटिभेसनलाई समात्ने आधारै हो।
वास्तवमा महिलाहरू पीडितै देखिन्थे, ट्राफिक महिलाहरू दिनभरि घाम, यस्तो चर्को घाममा पानी परेको बेला उभिने, उनको स्वास्थ्य अवस्था, महिलाहरूका कुरा ख्याल कसैले गर्दैन थियो नि त।
एकदम राम्रो समस्या हो, गर्दैन थिए त्यो परिरहेको थियो। अब यस्तो हुन्छ नि, हिजो ट्राफिकमा महिलाहरू कोही जागिर खानै जानु डराउँथे भनेदेखि अहिले पुलिसा के खाने भन्थे। अहिले त अब महिलाहरूको राम्रै अगाडि छ, माथिल्लो पोस्टसम्म पुग्न सकेका छन्, प्रस्तुति राम्रो छ नि त, होइन? त्यो भएको हुनाले ती महिलाहरूलाई चाहिँ तपाईँको प्रमुख छन् नि, होइन?
महिला प्रमुखै भएका छन् ट्राफिकहरू,
त्यसपछि गएर त्यो महिलाहरूबाट पनि यो चाहिँ अवस्था जवान प्रहरीहरूको जुन उ गरिन्छ, अरूले त बरु रेस्ट गर्ने ठाउँहरू मिलाउन सक्छन् माथिल्लो निकायका, आज मलाई अलिक सन्चो छैन भनेर भन्न सक्ने ठाउँहरू रहन्छ, होइन? ड्युटीमा अल्टरनेट ड्युटी गराउन सकिन्छ। तर जुन ग्रासरुटको फिल्डमा खट्नेहरूको लागि त यो धेरै सङ्गठनले गर्नुपर्ने काम हो।
फिल्डमै खट्ने।
त्यो रवि लामिछानेले सुरु गरे, यसलाई स्वागतयोग्य मान्नै पर्छ।
अब रवि लामिछानेले सुरुवात गरे, यतापट्टि काङ्ग्रेसको रोइलो छँदै थियो, तर बजेट पेस गर्नसम्म दियो होइन। काङ्ग्रेसले के भयो, सडकमा अस्ति जामसम्म गर्ने काङ्ग्रेस हो, आज रविले यसो गर्दाखेरि उसले ठिकै गर्यो भन्नु भन्न सक्दैन भने प्रतिपक्षले चाहिँ राम्रो कामको कुरै गर्नु नहुने हो कि के?
त्यो कारणलाई किन भन्नु जरुरत छ भने कस्तो कुरो, हिजो आएको बजेटमा स्वर्णिम वागले यदि सत्तामा थिएन भने योभन्दा नौटङ्की र छरुवा बजेट केही पनि हुँदैन थियो भनेर उनले बोल्ने शब्दै यही हो डाइरेक्ट स्पिचमा।
डाक्टर महतले भने जस्तै
त्यही त हो नि। अहिलेसम्मका बजेटहरूमा आफ्नो पार्टीका योजना राखेर पपुलाइज गराएर छर्नी गरी बजेट फालेर विकास निर्माणलाई पैसा नहालेर आउने बजेट होइन। त्यो बजेटमा जति 2 घन्टा लाग्यो होइन, तपाईँ कति बेला लिने, 7 मिनटमा सिद्ध्यौँ कि 9 मिनटमा सिद्ध्यौँ?
बुझेँ त्यो कुरा, मैले बुझेँ।
सबै गरिदिन्छु म अहिले।
तर काङ्ग्रेसले प्रतिपक्षको भूमिकामा बजेटलाई नै पेस गर्न नदिने, हामी अवरोध गर्छौँ, रवि लामिछानेको नाम नभएसम्म सहकारी यो छानबिन समितिमा नभएसम्म भन्ने भने रमेश लेखकको अनुहार अस्ति कागती निचोरे जस्तो देखियो निर्णय हुने बेलामा नाम हट्दाखेरि, भनेपछि कुन मुखले देखाउँछन् काङ्ग्रेस नेताले अब जनतामा भन्ने कुरा छ।
एउटा यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, यो यहाँ यिनको मुख यहाँ सुन्नुहोस्, यी डाकाहरूको मुख देखाउन योग्य थियो त।
गगन थापाको त प्रमाणहरू नै आएका थिए।
रासोपाले 14 12-12 लाख भोट लिएर आउँदै गरेर काठमाडौँबाट 5-7 जना सभासदहरू जितेर आउँदै गर्दा होइन, नेपाली काङ्ग्रेसले गठबन्धनमा लागेर होइन बल्ल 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 88-89 सिटमा बस्दा यिनको लाज भएको होइन। 150 हाराहारीमा आउँथ्यो खड्ग प्रसाद ओलीले पार्टी फुटे बेला शेरबहादुरले प्रधानमन्त्रीको लोभ नगरिकन चुनावमा गएको भए होइन, त्यो मान्छेलाई लाज नभएको, भ्रष्टाचारमा यत्रा केसहरू जम्मै आछन् मचिया छन्, जम्मैको नाम बनिया छ, लाज भएको छैन। तपाईँको चुनावमा खर्च गर्दा दिन यिनीहरूले के के बोल्दै लिएर गएको त्यो लाज भएको छैन। घोषणापत्रमा लेखेका कुराहरू सत्ता पुगे पछाडि विरुद्ध बोलेको लाज भएको छैन। यीसँग नैतिकता र इज्जत खोज्या चाहिँ किन काङ्ग्रेसी एमालेहरूबाट होइन? हामीले त रवि लामिछाने त्यस्तो नभइदियोस् भने हो होइन, नयाँ पनि उस्तै हुन् भन्दाखेरि बजारमा बोल्ने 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 भोलि आएर सत्ता पुगे पछाडि यो पनि त्यस्तै हुने हो भनेर मलाई पनि अभियोग आउँछ भने हुनाले प्रोटेक्ट टु हर्क बालन गोपी हमाल होइन, रवि समूह, यिनीहरूले केही गरेर देखाइदिए भने होइन जनतालाई जान बच्छ
जस्तै एउटा यो सामान्य कुरा, यो ट्राफिक, महिला ट्राफिकको कुरालाई एउटा सामान्य कुरालाई ठुलो वाइवाई पाएको रविले अहिले ठुलो कुरा त होइन निर्णय गर्ने कुरा।
हो। त्यो छ नि तपाईँको अस्ति सुमनाको छैन, मैले भनेको थिएँ नि, अहिले पढौँ कमाएर तिरौँ भन्ने नाराका साथ 50 अरब रुपियाँ पैसा विनियोजन गरेको छु शिक्षा कोषमा। त्यही पैसाले म डाक्टर इन्जिनियर पढ्नेलाई पैसा दिन्छु, 3% ब्याज कमाएर तिर्यार भनेर भने होइन। आज त्यही योजनामा आयो पर होइन बजेटमा, तर मैले जे सोचेको त्यो फरक छ। उनीहरूले मैले हाले भन्लान्, मैले भने पनि नभन्लान्, ठिक छ हाले। त अब तपाईँ मेरो निक्षेपबाट अनि त्यो ऋण मिलाइदिने, त्यो ऋण मिलाइदिए बापत राज्यले सब्सिडी दिने भएपछि त्यो त तपाईँ र मैले ब्याज तिर्दिन पर्ने भयो त्यो केटाले पढेको। त्यसकारण बजेट खर्चबाटै त्यो पैसा बैङ्कमा राखिदिएर, बजेटको पैसा राखिदिएर अनि 3% ब्याज दिनु हो। त्यो भए पछाडि कुनै पनि राजस्व खातालाई प्रेसर पर्दैन। हेर्नुहोस्, त्यो बखको पैसा हो, बखको पैसाबाट यस्ता कुराहरू सिर्जना गर्नुपर्छ, चाहे कृषिमा, चाहे शिक्षामा, चाहे स्वास्थ्यमा। यी पैसा बखबाट दिनुपर्छ। राज्यको राजस्व जम्मा भएका पैसाहरू बैङ्कलाई दिएर 0% ब्याजमा दिएर ती बैङ्कहरूले यो पैसामा अपरेटिङ कस्ट मात्रै लिएर पब्लिकलाई प्रोभाइड गर भन्नुपर्छ। मलाई चाहिएको त्यो खाले बजेट हो। तर यिनीहरूले गरे के, किसानलाई चक्लाबन्दी गर्ने, किसानलाई दिने पवन गोल्यान, अनि उसले उसको ब्याजको सब्सिडी तपाईँले र मैले तिरेको ट्याक्समा होइन,
ठिक छ, यो बजेटका कुरा पनि ल्याए, तर यो बजेटै गर्न दिने काङ्ग्रेसले जुन यत्रो 3 महिनासम्म, सुन्नुहोस्, 3 महिनासम्म रविको नाम चाहिन्छ भनेर सहकारी ठगको छानबिन गरेको, किन काङ्ग्रेस यस्तो भयो?
त्यो त गर्दैन, त्यो गर्दैन, छोड्दिनु। तपाईँले यो विषयमा छलफल गरिराख्नै पर्दैन। नेपाली काङ्ग्रेस र एमालेको सुन कस्तो कुरा गर्नुहुन्छ, यो ब्याक भएको, अगाडि बढेको, गेर हाल्या, गेर पछाडि सार्या, छत खोल्या के पनि होइन।
ब्याक किन भयो त काङ्ग्रेस? घुँडा किन टेक्यो काङ्ग्रेसले भन्ने कुरा छ। किन बन्द गर्यो त्यसो भए यत्रो दिन?
यो सहकारीमा जनता छोराहरू सडकमा नआउन्, आफूले खाएको पैसा मेसो मिलाएर तिर्न पाऊँ भनी गरिएको नौटङ्की हो भनेर कतिचोटि भनौँ।
गगन थापा रमेश लेखकहरूको अनुहार किन यस्तो भयो त अहिले तत्काल? कि प्रचण्ड र देउबाको
कुन त्यो 3 दिन हुन्छ, अर्को दिन जाँड खाए पछाडि फेरि फ्रेस भइहाल्छ नि केटाहरू, खुरपात दिमाग चलिहाल्छ, एउटा कुरो बोलिहाल्छन्, वाह भन्दै पछाडि ताली पड्काइहाल्छ, ताली पड्काउने बित्तिकै हाँसिहाल्छ नि केटो, छोडिदिनु।
जनताले पत्याइहाल्छ नि त अब।
अब कुन काङ्ग्रेस जनताले पत्याउने हो, अरूले पत्याउने होइन।
अनि
रविले भनेको कुरो राम्रो भन्ने रासोपामा समर्थकले हो, काङ्ग्रेसले होइन। होइन, एमाले र एमाले अहिले बाध्यता सजिलो छ नि त, भोलि काङ्ग्रेसमा गएर रवि मिल्यो भनेदेखि रवि हाई हाई भनिहाल्छ नि काङ्ग्रेसले, त्यो मुख छैन उसको। अहिले एमालेहरूले रवि हाई भन्नलाई पाछन्। अस्ति बालेनलाई त्यो उसले कहाँ जन्मियो, कताबाट आयो, न जरो न जग, काहीँ केही नभएको, न हाँगाबिँगा, यस्ताले पनि आएर यहाँ यो सक्दैन, यो हुँदैन भनिदिनाले धुलो खायो होइन गिरिबन्धु ओलीले।
हो, अब यहाँ सुन्नुहोस्, ओलीले भने जस्तै वास्तवमा काङ्ग्रेसले 1.5 वर्षका लागि प्रधानमन्त्री बन्न रविलाई आग्रह गरेको रहेछ क्या भन्ने प्रश्न त यहाँ आयो नि।
हो, त्यो त आइहाल्छ नि, त्यो कत्रो कुरो हो र।
वास्तविकता हो रहेछ नि त। काङ्ग्रेसले यस्तोसम्म गर्दो रहेछ भन्ने कुरा त आयो नि।
कसले? काङ्ग्रेसले? काङ्ग्रेसले मात्रै होइन, सबैले गर्छन् भने,
यही बेला चाहिँ काङ्ग्रेसले के गर्यो
नगर्ने भने सन्तोष र बदराजले मात्रै हो, किनभने हामी त्यहाँ सदनभित्र छैनौँ। सदनभित्र भएको भए तपाईँको र मेरो पनि बोल्ने र गर्ने कुराहरू फरक हुन्छ।
होइन, एउटा लोकतान्त्रिक पार्टी काङ्ग्रेस, जनताले ठुलो पार्टी बनाएको एउटा आशा तपाईँले पनि बुझ्नु, किन गर्दैन काङ्ग्रेससँग?
कसले आश गर्छ? 34 वर्षसम्म आश नगरे पछाडि अहिलेसम्म आश भने हाम्रो पार्टी ठुलो छ भनेर वडाध्यक्षको आश हो नेपाली काङ्ग्रेसमा। त्यहाँ भएका केटाहरूलाई सांसदको टिकट लिने आश हो, त्यहाँ भएका ठेदारहरूलाई ठेका पाउने आश हो, त्यहाँ भएका लाउके पाउकेहरूलाई खाजा खाने आश हो। जनतालाई आश छैन, हाल्ने ठाउँ अन्त नपाए पछाडि रुखा लिएर गएर फ्याट्ट बेडाइदिए
तर अब रुखले यस्तो किसिमको क्रियाकलाप गरिसकेपछि अहिले त हेर्दा हेर्दै ऐना छराउँछ नि त। एक थोक बोलेको काङ्ग्रेस घुँडा चारवटा समितिमा टेक्यो रविसँग भन्ने जनता परेछ।
हो।
अब सुन्नुहोस्, आज रवि लामिछानेकोमा त्यो झुक्यो, पर्सि बुधाचारलाई पक्रेर रविको राजीनामाले नैतिक रूपमा देखियो भनेर त्यो मटन थापाले बाहनादार बनाएर चट्ट खाएर एक चुस्की लिएर बोलिदिइहाल्यो भने गर्नुहुन्छ चाहिँ के?
यो के हो? तर बोल्ला त अब काङ्ग्रेसले त काङ्ग्रेस पछाडि आइसक्यो, कसरी बोल्ला?
किन नबोल्दैन? ठाउँ पायो भने बोल्दैनन्, ठाउँ पायो भने बोल्छन्, ठाउँ पाएनन् भनेदेखि बार्गेनिङ गर्छन्, तपाईँको कुरो नगर्ने हो, हाम्रो 10 जना छोडिदिने हो, भाउजूलाई नमस्कार गरिदिनुपर्छ, अनि तपाईँ चलाएर जानुहोस्।
तर हो बार्गेनिङ भन्ने शब्दले यहाँ ल्यायो क्या। वास्तवमा टिकापुरदेखि त्रिचन्द्र क्याम्पससम्मको कुरा बार्गेनिङमा आयो त त्यसो भए यो सहमतिको कुराले गर्दा रविले समाउन सक्दैन, त्यसो भए फाइलहरू खोल्न सक्दैनन्।
त्यो बार्गेनिङ त जम्मैको भएको छ नि यहाँ, सबै सहमति हुन्छ, त्यही त हो नि। त्यहाँभन्दा कति कस्तो त्योबाट रवि पछाडि हट्छन्, अनि त्यस पछाडि तपाईँ हामीलाई फेरि दुई चारजना रविले ठिक गरेन भनेर गर्छन्, गर्दछ।
टिकापुरको जग्गामा अनुसन्धान हुनु पर्दैन, आरजुले आफै मोबाइल किनेको भनिसकेपछि।
कस्तो कुरो गरे अनुसन्धान त यहाँ 133वटामै भयो, सबैको 130 ट्रक पैसा घुसकाएको पैसाको उठाउनु पर्ने छ होइन?
अनि
तिनीहरूले गर्छन् त, अब गर्छन् यिनीहरूको। ल हेर्नुहोस्, अब यम अधिकारीसँग सिसिटिभी फुटेज फारे मुसिदाईको साट्या हो कि होइन? अनि यो के अरे त्यो ठुलो बडीसँग हाम्रो प्रेम राई साट्या देख्नु भएको छ नि, गिरिबन्धुसँग अहिले सहकारी हल्ला गराएको हो। अब काङ्ग्रेसले के के छ अस्तिनको देख्नुभयो नि तपाईँले, सबका सब आरोपहरू छन्, एउटाको आरोप अर्काले ढाकछोप गर्नका निम्ति केही कर्मचारी र केही साथी पठाइदिने र अरू बाँच्नका निम्ति मात्रै यिनीहरूको सर्वपक्षीय सम्मेलन हुन्छ र त्यसा हामी कसरी बाँच्ने, जनतालाई कसरी बेकुफ बनाउने भन्ने कुराको छलफलबाट निर्णय गरेर जनता बेकुफ बनाइन्छ।
तर काङ्ग्रेसले चिसै पानीले नुहायो आखिरी अन्तिममा भन्ने कुरा त आयो बाहिर।
अहिले भन्न पाइन्छ, अहिले भन्न पाइन्छ, अहिलेलाई भन्न पाइन्छ।
यत्रो समय रोइला गरो, अन्तिममा चिसै पानीले नुहायो।
बेला बेला अलि ढिला ढिला गरे हुनाले अधिवेशन सारे हुनाले 5-7वटा अधिवेशन जोगाइदियो, 70 लाख जोगायो होइन। यो अस्ति यो बजेट पनि यसरी ल्याउनु हुँदैन थियो, यो बजेट पनि अध्यादेशबाट ल्याउनु पर्ने थियो। जसरी नै आयो उयो हो, त्यो आए पछाडि यहाँ बैठक बस्दैन थियो, त्यो पैसा जोगिन्थ्यो, पुलिसलाई तलब खुवाउनु पुग्थ्यो, कस्तो आनन्द आउँथ्यो।
तर अब रविले गृहमन्त्रीको हैसियतमा फाइल ड्याङ्क खोल्नु पर्ने अब तपाईँको साथ हुन्छ हुँदैन, त्यो गर्नुपर्ने अवस्था हो कि
खोल्दाखेरि साथ त हो नि मेरो, नखोले बेमती हो त परेन।
खोल्न सुरु गर्नु पर्यो अब।
मलाई भाउजू कसको भन्ने कुरो नि थाहा पाउनु पर्यो अनि त्यस पछाडि गएर टेरामक्समा कति पैसा मेरो हराएछ त्यो थाहा पाउनु पर्यो। एमओपिएस कि के भन्ने अर्को मोबाइलको छ होइन, एमओपिएस कि के भन्ने छ, त्यसमा कति पैसा आउनुभएको त्यो चाहियो। अनि त्यो आरएनएसीमा प्लेन उडाउने बेला वाइड बडी र त्यो न्यारो बडी, अनि त्यस पछाडि गएर मेन्टेनेन्समा कति कति पैसा छ त्यो निकाल्नु पर्यो, सबका सब निकाल्नु पर्यो। अहिलेको चुहावट रोक्नु परेन। 20 खरब, 20 खरब भन्ने बजेट, 20 खरब उठाइदिन्छु राजस्व, 20 खरब ठेक्का लिएर 12 खरब 60 अरब प्रक्षेपण होइन, ल माथि उठाएमा कति गर्ने
तर सिरोहिया प्रकरणमा त काङ्ग्रेस लम्पसार परेको थियो, अहिले के भन्छ त्यसो भएदेखि?
को उसको बाउ। अनि कसरी तिनटै दलभन्दा माथिको आठौँ दलको सभापति जम्मैबाट सबैले गरे भ्रष्टाचारको हिस्सा खाएको मान्छे, अनि के त नि भ्रष्टाचार खाएकोमा उसले खोज पत्रिका गर्ने, कसले कतिमा भ्रष्टाचार भयो, प्रचण्डजीले कति पाएको, चन्द्र ढकालले कति बुझाएको भन्ने कुरा थाहा पाए पछाडि अनि प्रचण्डलाई तिमीहरूलाई अप्ठ्यारा पारौँ कि के गरौँ भने पछाडि 10% चन्द्रगिरीको केबल कारमा कैलाश सिरोहिया चढेर हिँड्या, जताततै हाइड्रोमा गए हाइड्रोमा, भाइड्रोमा गए भाइड्रोमा, ब्याङ्कमा गए ब्याङ्कमै हो, हस्पिटललाई कसरी करतुत नगरिकन शिक्षा पाएको छैन।
कसरी सिरोहियाले यसो सेयरै सेयर रहेछ इन्द्रराई त फेरि के हो? ब्याङ्कमा गयो यता उता जहाँ कसरी सम्भव भयो त्यस्तो?
भ्रष्टाचारको हिस्सा कान्तिपुरले पाउँथ्यो, त्यो पाउँदाखेरि उसका स्टोरमा यिनीहरूका कुकृतिहरू जम्मा भएका छन्, जसका कुकृतिहरू कान्तिपुरसँग छ ऊ डरले थर्कमान भयो। यति कुरा बुझे पुग्छ।
तर अहिलेसम्म पनि म्याथ थप भएर आज पनि म्याथ थप हुने हो कि जस्तो देखिन्छ। जति
थप्यो के भएछ, थप्यो 3 दिन हस्पिटलमा भयो नि त, अनि थाहा छ त्यो सेमी करप्ट भाइरसले व्याप्त छ अहिले देशमा।
हेलिकप्टरमा मेडिसिटीमा आइसक्यो भने अचानक स्वास्थ्यमा ठुलो समस्या आयो।
सेमी करप्ट भाइरसले समाते पछाडि मान्छेलाई यस्तो हुन्छ होइन, झ्याप्पै लाग्छ रोग, तर आत्तिनु पर्दैन कैलाशले। यो सेमी करप्ट भाइरसबाट कोही पनि मरेको छैन अहिलेसम्म।
तर अहिलेसम्म कैलाश जस्तो मान्छे किन बस्न सक्यो, त्यहाँ राख्न सके भन्ने कुरा आयो।
राख यहाँ धेरै छ, धेरै छ।
शक्ति प्रयोग किन भएन, देशी विदेशी भन्ने कुरा पनि प्रश्न हुन थाल्यो कि।
एउटा कुरो रवि लामिछानेको ठाउँ पाउनु, अर्को कुरो उसको नागरिकतामा भएको कुराहरूलाई भेटिनु, राख्न मिल्ने योग्य समय ठाउँ मिल्नु, अर्को कुरो कैलाश सिरोहिया राष्ट्रिय स्तर नभएर अन्तर्राष्ट्रिय स्तरमा नै पहुँच पुगिसकेका हुनाले अब उनको घाइघुइ बजारमा हल्ला छ, काङ्ग्रेस आइलाई सपोर्ट गर्दै लिएर जाँदाखेरि होइन। अनि अर्को मोदी सरकारलाई अलिकति चित्त दुखिया हुनाले मोदी सरकारको पनि यहाँ भित्र आन्तरिक रूपमा केही पीडा दिएछ कि, प्रेसर आछ कि भन्ने जस्तो कुराहरू पनि त्यो पनि यता यो देशमा के यिनीहरू सोधेर गर्छन्, उसले चाहनै पर्दैन, यी आफै टेलिफोन गर्ने हो नि त।
त्यस्तो भित्री कुरा छ यहाँ।
सुन्नु भएन दुर्गा प्रसाईले भने केपी ओलीले त्यो दुर्गालाई समाउनु पर्यो, माधव नेपाललाई मसँग मिलाइदिनु पर्यो भनेर फोन गरे भनेर बज्राचार्यको फोनबाट भने सुन्नु भएन? यी आफै यतैबाट डायल गर्छन् त, उसले आउनै पर्दैन।
भनेपछि सिरोहिया प्रकरण जटिल बन्दै गयो, निस्किने अवस्था सम्भावना कम भएर गयो।
जटिल छ त्यो, जटिल छ, जान्छ, निस्किन त मजाले निस्किहाल्छ नि। नारी त केस हो होइन, पूर्वपक्षको लागि बस्नु पर्दैन, औषधि उपचार छँदैछ, एन्टिकरप भाइरसले समात्या छँदैछ होइन, त्यो छोडिहाल्छन् नि। फुलमाला हजार 19 गतेपछि यदि इन्डियाको इन्ट्रेस्ट हो भनेदेखि 19 गतेपछि होइन, होइन भनेदेखि आजै पनि अब अहिले 12 बजीबाट मौन अवधि सुरु भइहाल्यो, आजै चढे पनि केही फरक परेन।
रविको यत्रो
हेर्नुहोस् है, अब त्यो इन्डियाको भन्न सकिन्छ, नत्र 4 दिन पछाडि अस्ति बहस भइसके पछाडि पूर्वपक्षको लागि थुनामा लिएर जानलाई र जानुपर्ने मान्छे होइन, धरौटी अथवा साधारण तारिकमा छुट्ने मान्छे हो, छुटेर फुलमाला लगाइसकेको थिएँ, नआउनु भनेको कि रविको अग्र आक्रोश,
अग्र आक्रोश हुनसक्छ, यो प्रतिशोधै हुनसक्छ।
उग्र है, ठाडै हेर्दाखेरि रविको उग्र आक्रोश त हो नि, प्रतिशोध त हो नि, सबैले अप्ठ्यारा पारेर बसिया छ, भित्रभित्र त ओली देउबा प्रचण्ड जम्मै सिरोहिया परेकोमा खुसी छन् नि।
प्रतिशोध गरेका रविले खुसी छन्, तर देउबाले त पठायो नि त लर्को काङ्ग्रेससँग।
कस्तो कुरो गरे, अब कस्तो नपठाएदेखि भोलि प्रचार गरिदिइहाल्छ, प्रचार गरे पछाडि अप्ठ्यारो परिहाल्छ, यहाँ अर्का छोरो कराइहाल्छ, हामी बोलिहाल्छौँ
रविले प्रतिशोध गरे भन्दा भन्दै सिरोहियाले पनि त कान्तिपुर लगातार रविकै मात्रै किन खेदो खन्ने त भन्ने फ्रन्ट पेजमा छ नि त कुरा।
होइन। उसलाई कस्तो कुरो गरे, उसको समाचार
एउटा प्रेस स्वतन्त्रता त्यो हुनसक्छ, एककोहोरो हान्ने,
कस यिनका प्रेस स्वतन्त्रताको बारेमा बाह्र भाइ मिडियाहरूका ठुला मिडियाहरूमा प्रेस स्वतन्त्रताको कुरा गरे तपाईँले, तिनीहरूले मोनोपोलेट गरेर कसलाई कहाँ लाने, कसलाई के गर्ने, कुन कुरा उठाउने, कुनलाई ब्यालेन्समा राख्ने भनेर छलफलद्वारा दाम लिएर बार्गेनिङ गरेर सञ्चालन भएका पत्रपत्रिकाहरू पछिल्लो चरणमा सरकार घुस खाने, घुसको भाग पत्रपत्रिकाले चौथो अङ्गले खाने, पहिलो अङ्ग, दोस्रो अङ्ग, तेस्रो अङ्गले जम्मैले खाए पछाडि चौथो अङ्ग किन बाँकी, पाँचौँ अङ्ग पनि अहिले पाँचौँ अङ्ग छ नि, पाँचौँ अङ्ग भने चाहिँ यो युट्युबमा बोल्नेहरू, यी बोल्नेहरू त भाग पायो भनेदेखि त्यही अनुसार बोलिदिन्छन्।
अनि उनीहरूले त्यही हिसाबमा ल्याएको।
के को कुरो नि, पत्रकारको छोडिदिनु न, पत्रकार त
तर विज्ञप्ति दिएका हुन् नि त प्रधान सम्पादकहरूले त प्रधानमन्त्रीकै समक्ष गएर उहाँलाई निशर्त रिहा, यो प्रेस स्वतन्त्रमाथि बन्द भयो, वाक निरङ्कुशता आदि भयो भनेर।
दिन्छन्। आज यत्रो अनुहार लाएर जम्मै बाहिर छन् होइन, केस के भने के, यिनीहरूले त्यसलाई घुमाउनु तोडमोड गर्न खोजे होइन, प्रजातन्त्रमाथि हमला भयो भनेर के को प्रजातन्त्र, एक त भगै प्रजातन्त्र घाँडो कहाँ कुन दिन लिएर गएर म इन्द्रावतीबाट बगाइदिउँ भने जस्तो छ यो प्रजातन्त्र।
अहिले त फेरि केही छैन। यहाँ मदन कृष्ण श्रेष्ठले रुनु पर्यो अन्तिममा, होइन मदन कृष्ण श्रेष्ठ पनि रुनु पर्यो क्या अन्तिम।
बुझेँ मैले होइन, यो सुन्नु न सुन्नु, अहिलेको प्रजातन्त्र र गणतन्त्रको निम्ति लिएर आएको मान्छे भने होइन, संरक्षक भने होइन, यी दुइटै पाएर बोक्न सक्ने हुँदैन नि।
किन त यो कस्तो किसिमको पत्रकारिता र पब्लिक?
म लिएर गएर भोटेकोसीबाट बगाएर पठाइदिन्थेँ यार। यस्तो विकृति व्यवस्था राखेको छ, यसका निम्ति हामीले ठाडो स्वरले बोल्न पर्ने जरुरत छ।
त्यसो भए मदन कृष्णलाई किन रुवायो त
कसले हो?
भनिदिनुहोस्।
अब पहिलो पब्लिक कस्तो भइसकेछ भने न्यू जेनेरेसन कसैले पनि कम्प्लिट गरेर अति गर्ने मान्छेहरूलाई सपोर्ट गर्यो भने त्यसलाई सहन सक्दो रहेछ भन्ने कुरा चाहिँ न्यू जेनेरेसनले थाहा पायो।
अत्याचारै गरेको थियो सिरोहियाले हेर्दाखेरि।
कस्तो कुरो गरे तपाईँको पटक पटक आउँदैन थियो, कहिले गाडीले मान्छे खिच्या, कहिले नक्कली रगत झारेको, कहिले चन्द्रगिरीमा अप्ठ्यारो पारेको, कतिपय कहिले चोलेन्द्र शमशेरले न्यायाधीशै बनाइदिनु भन्नुपर्ने, अनि कान्तिपुर गइसके पछाडि सबैले थर्कमान हुनुपर्ने, अनि कान्तिपुरले जहाँ गएर पनि बार्गेनिङ गर्ने, त्यो बार्गेनिङका यस्ता खबरहरू अति सुन्दै गइसके पछाडि जनताले देखेका थिएन, सुन्यो नि, सुन्या हुनाले त्यो ब्रह्मलुट काजीलाई सपोर्ट गर्ने कुनैलाई पनि सहन सकेन नि जनताले, कारण त हो नि त, सहेन नि।
कुनै शक्ति लाग्न सकेन यहाँ।
जस्तो मदन कृष्ण र हरिवंश जस्तो त्यतिको प्रोटेक्ट मान्छेले उनीहरूले प्रोटेक्ट गरिदिँदाखेरि त जनतामा त गलत हो भन्ने प्रक्षेपण जान्छ। त्यो भएको हुनाले मदन कृष्ण र हरिवंशमाथि नै उनीहरू ओहिरिए र उनले फिर्ता लिनु पर्यो, माफ माग्नु पर्यो, उनीहरूले माफ माग्नु पर्यो।
त्यत्रो ठुलो कार्यक्रम करिब करिब 85% मान्छे टिकट दर्ता घाटामा सारा छ
कार्यक्रम क्यान्सल हुन थाल्यो। जीवनमा पहिलो पटक जनताबाट माया नपाएको र तिरस्कार भएको अनुभूत गरे मह जोडीले सिरुवा कारणले, त्यति चार शब्दले होइन।
ए सिरुवा कारणले गर्दा।
यी कुराहरू जब मान्छेले करप्सन र अप्ठ्यारोमा परेको ठाउँ खोज्छ, त्यो ठाउँमा सपोर्ट गरेर कोही जान्छ भने त्यो मान्छेलाई अब पब्लिकले हाते टिभीको कमाल हो, भित्ते टिभीमा त मागुराल जाललाई हालो कसले खोलेर हेर्नु, करेन्ट पनि जोड्दैन, हेर्ने भने हाते टिभी हो, कसै कसैको भित्र टिभी खुल्छ
होइन, डिजिटल मिडिया र ठुला मिडिया भनेकामा प्रतिस्पर्धा भयो यो प्रकरणले, देख्नु नि आन्दोलन भयो नि त।
भयो। यिनीहरूले पेले नि त सानालाई। जस्तो तपाईँले यी ठुला मिडिया भनेर भनेकाहरूकोबाट मैले अहिले भने नि, नयाँ विचार सहितका आएका मान्छेहरूको त्यसलाई यिनीहरूले लिएर गएनन्। पोर्टफोलियो के हजुर भनेर थाले। यिनीहरूलाई ठुलाको मात्रै कुरा गर्नु थियो, ठुलाको मात्रै प्रसारण गर्नु छ, अनि दाम दियो भने मात्रै प्रचार गर्नु छ। जसले पोर्टफोलियो खोज्छ नि होइन, त्यसले पोर्टफोलियो मात्र होइन, पर्न पर्ने खर्च पनि खोज्दो रहेछ भन्ने कुरा थाहा भयो। त्यस पछाडि सडकमा कसैका अभिव्यक्तिहरू दिँदै जानलाई अहिले हाते टिभी जुन व्याप्त रूपमा आयो, हाते टिभीमा जे छ त्यही, कसैसँग स्रोत नखोजिकन सोसल मिडियाबाट त्यसमा राखेर विचार बनाएर पक्षमा जाने कि विपक्षमा जाने गरी मान्छेले स्पष्ट रूपमा बोल्न थाल्यो। अनि त्यस पछाडि हाते टिभीबाट सबैले मान्छेहरूले यी कुराहरू राख्न थाले। भलै यो पूर्ण रूपले सत्यता स्रोतहरूको जम्मै खुल्या नहोला, तर अनाधा चाहिँ कुनै पनि व्यक्तिले बोलेन। जस्तो हामीले बोल्दाखेरि पनि हामीलाई संलग्न गराइएन होला, हामीलाई प्रमाण दिया छैन होला, भिन्दै कुरो, तर यी प्रमाणका बारेमा पोख्तसँग परेको मान्छेले, भोगेको मान्छेले बोलेका अभिव्यक्तिहरू त हामी तुरुन्तै सुन्छौँ नि त, होइन? सुनेनौँ? किनभने चोलेन्द्र शमशेरले संसदीय समितिमा गएर बोल्दै गर्दाखेरि कैलाश सिरोहियलाई बनाइदिए हुन्छ र प्रधान न्यायाधीश किन गरिराख्नु भनेकै हो।
त्यो पनि भनेकै थियो। यहाँ गोपाल पराजुली अझै रुँदैछन्, मलाई खाइदियो जागिर भन्छन् अहिले आएर।
त्यो कुरा हामीले पायौँ नि। गोपाल पराजुली रुँदैछन्, खाइदियो मेरो जागिरै खाइदियो भनेर, अहिले आएर। अनि अर्को यस्ता त धेरै छन् नि त, राजदूत कसलाई बनाउने, कसलाई फिर्त्याउने, सरकार कहिले ढाल्ने, कसरी बनाउने, कान्तिपुरले ती कुराहरू खेल्यो। जुन कुराहरूबाट उपलब्धि आएर जनतालाई कल्याण भइदिएको भए जनताले कान्तिपुरलाई महान भन्थे, कैलाश सिरोहिया ठुलो हुन्थ्यो। जुन कुराले जनताले दुःख पाएर कैलाश सिरोहियाको सम्पत्ति पायो, त्यो देखे पछाडि जनता आगो भयो। त्यो कारणले गर्दाखेरि यी कुराहरू आए।
त्यसो काङ्ग्रेसले चिसै पानीले नुहाएन यो त्यत्रो।
नआउँछ यो पार्टी सिद्धिनुपर्छ। यो 10 सिटा 5 सिटा आएर बस्यो हुन्छ।
काङ्ग्रेस।
काङ्ग्रेस यो औचित्यहीन पार्टी हो राज्यको, होइन? यो राज्यमा प्रजातन्त्र, निष्ठा, आह्वान भए सबै कुराहरूमा ती जम्मै त्यागेर भैरव अर्यालले लेखिदिएका विकृतिका विसङ्गतिहरूलाई नोटिफाइड गरेर उनले सङ्कलन गरेर जयभुँडीमा लेखिदिएका थिए। त्यही कुराको कार्यान्वयन गरेर बसेको काङ्ग्रेस यो रहनु र नरहनुमा देश र जनतालाई केही फरक पर्दैन। यिनीहरूका श्रीमतीहरूलाई भाउजूको पार्टी भने म तपाईँलाई दिइदिउँला, एउटा क्लिप दिइदिउँला भाउजूको पार्टी भनेर। मैले जमाना चुनाव अगाडि नै भनेको छु, यो भाउजूको पार्टी हो, यसमा भोट हालेर तिमीहरूले दुःख पाउँछौ भनेको छु। म तपाईँलाई क्लिप पठाइदिउँला।
त्यसो भए अबको राजनीति यो गठबन्धन समीकरण एक किसिमले बलियो भएर गयो। रवि लामिछाने त काङ्ग्रेसले रविलाई एक हिसाबको क्लिन चिट दिए जस्तो गर्यो होइन अहिले हेर्दाखेरि, साँच्चै नै भन्ने हुँदा।
छैन, अहिले त्यो भनिहाल्ने बेला भएको छैन।
अनि
भोलि यिनीहरूको सत्ता गठबन्धनमा तलमाथि पऱ्यो भनेदेखि बुँदा नम्बर 4 मात्रै कराएर बस्छन् यी डाकाहरू।
तर जनताले पत्याउँछ अब,
अब जनताले पत्याउनु, काङ्ग्रेस पत्याइहाल्छ, उसलाई जनतासँग मतलबै छैन। ऊ काङ्ग्रेससँग मात्रै मतलब भएको पार्टी हो त काङ्ग्रेस। एमाले एमालेसँग मतलब भएको पार्टी हो, काङ्ग्रेस काङ्ग्रेससँग मतलब भएको पार्टी हो। यी देश र जनताको लागि मतलब भएका पार्टी नै होइन।
तर तत्कालै सरकार त ढल्ने स्थिति देखिएन नि त। अब रवि लामिछाने त स्ट्रङ भइदियो थिए,
अब तत्काललाई झल्ने कन्डिसन छैन, होइन त ढल्ने अवस्था छैन। यो ढल्ने नै होइन, फल्ने नै होइन यो सरकार, होइन। यसबाट धेरै आश गर्नु हुँदैन। अब दुई चारजना अब अहिले पटकलाई पहिला माओवादीका मान्छेहरूको दुई चारजनाको नाम आउँथ्यो, अहिले रासपाका दुई चारजनाले केही गरेका कुराहरू समाचार आउँछ। दसैँसम्म हेरौँ, त्यस पछाडि खसी काटेर मान्ने कि होइन, टिको लाएर दक्षिणा बलीमा हाल्ने, त्यो काम गरौँला।
यसको लागि त प्रचण्ड ओलीको मजबुत स्थिति भयो भने त सरकार ढल्ने स्थिति छैन नि।
होइन, त्यो भयो भने त्यो सँगै बसेर
काङ्ग्रेसलाई साँच्चै नै एमाले प्रचण्डले भने जस्तो म देखाइदिन्छु भनेर संसदमा भने नि प्रचण्डले काङ्ग्रेसका दिन
त्यो त मेरो पार्टी सिद्ध्याइदिन्छु भने हो, त्यो स्पष्ट रूपमा नेकपा माओवादी म सिद्ध्याइदिन्छु, फुर्ती गर्छस् भनेर भने हो काङ्ग्रेसलाई।
अनि
त्यो भनेको 200 भोट भएको जम्मै वडामा काहीँ जित्ने अस्तित्व होइन, त्यो लिएर गएर एमालेलाई भोट हालिदिन्छु अनि देख्ला तैँले आउँछ नि अस्ति नै 23 सिट 25 जित्ला, के फरक पर्छ भन्न खोजे हो।
तर प्रचण्ड अझै पनि मजाले।
मजाले अब जतिन्जेल टिक्ने हो त्यतिन्जेल बिक्ने हो प्रचण्ड, अरू काहीँ केही पनि होइन। त्यस पछाडि अस्तित्वमा नेकपा एमाले संरक्षण गर्दैन भने होइन, त्यसले पहिला बिहे गरेकी बुढी हो, पहिलोपटक मैले प्रधानमन्त्री यता बनाएको, म जेठी बुढी पहिला गएकी भए पनि त्यो बुढी लिएर आएर फिर्ता पार लिएर आएर त्यही बुढीबाट जाए जन्म भयो भने हुन्छ म राख्छु भनेर भन्यो भने त्यो माओवादी पनि टिको होइन भनेदेखि कहाँबाट टिको लाउने?
त्यसो भए यस्तो सकसपूर्ण अवस्था रवि लामिछाने यो अवस्थामा आयो नि, अब उनले गर्ने भूमिका के जनताका लागि?
उनले यतिखेर जनताका शब्दहरू जुन छ नि, अहिलेलाई जनताका मागहरू आउँदाखेरि त्यसलाई सम्बोधन हुने गरी मात्रै प्रस्तुत भए पुग्छ, अरू केही गर्नै पर्दैन।
अरू केही गर्नु परेन।
र विकृतिका विरुद्ध दह्रो आवाज बोलिदिनु पर्यो, सत्तामा भए पनि नाइनास्ती नगरिकन। त्यो गरे ठिक छ, नगरे होइन हामी पनि त यस्तै त हो नि ब्रो भनेको जस्तै हुन्छ।
देउबा चाहिँ यहाँ फेरि विपक्षी दलका नेता बोलाएर माकुने सहितका उपेन्द्र यादव सहित नेताहरू बोलाएर आफ्नै घरमा चाहिँ बैठक बोलाएर नि के गर्न लाग्यो देउबा?
त्यो बसन् बसन् जम्मै जोडेर 127 पुग्ने हो, 38 पुगाइदिनु ढालिदिइहाल्छ, 38 नपुन्जेल छ जति बसे नि के भएर खान्छन्, खर्च गर्छन्, घुस खाएको पैसा छँदैछ, खान्छन् लालमन सुपारी, पूजा गर्छन्, गफ गर्छन्, यस्तो उस्तो भन्छन्, राजनीतिक गफ गर्छन्।
यसले केही अर्थ राख्दैन।
कहाँ जानु चाहिँ कहाँ छ र होइन? अनि कहाँ कहाँ अब अप्ठ्यारो पार्छ, रविले अप्ठ्यारो पार्छ भनेदेखि मिलेर हामी सबैले बाँडेर खाएको छ, बाँडेर खानेहरू चाहिँ एक ठाउँ हौँ है, देउसी टिम चाहिँ एकै ठाउँ बस्नुपर्छ भन्नु, यति नै हो कुरो, अरू के छ र?
तर यतापट्टि राजनीतिक अवस्था यस्तो छ, अन्तर्राष्ट्रिय स्तरको कुरो एकदम चर्चा भएको, सन्दीप लामिछानेले भिसा पाएन भनेर भिसा दिनुपर्छ भनेर आज माइतीघरदेखि ज्ञानेन्द्र साईको नेतृत्वमा दूतावाससम्म पुगेको छ जुलुस। यसले के देखाउँछ सङ्केत भनिदिनुहोस्।
यो गलत। यो परराष्ट्र मन्त्रालयले लाइन मिनिस्टर खेलकुद मन्त्रीले अमेरिकन एम्बेसीसँग सन्दीप लामिछानेको भिसा रिजेक्ट हुनुको कज कारण मागेर खेलाडु होइन सुन्नुहोस्, कारण मागेर आफ्नो कमजोरी छ भने त्यो कारण कजलाई हटाउनु पर्यो र आफ्नो कमजोरी थिएन भने उसँग तुरुन्त भिसा दिने कि म बाँकीका 14 जना पनि वाकोभर दिएर फिर्ता बोलाउँ भनेर डिप्लोमेटिक तरिकाले बोल्न सक्नु पर्थ्यो त्यो सरकारले, न कि सडकका जनताले।
त्यो बाहिर ल्याउनु पर्दैन, जनताबाट केही हुनेवाला छैन।
जनताले बोलेर के हुन्छ?
किन ज्ञानेन्द्र साई गइरहेको छ त्यसपछि यही अवस्थामा हिजो रिपोर्ट अनि
जान्छ, त्यो त जम्मै भाइरल त हो नि, सब भाइरल हो, जनता अगाडि लाग्छ, मान्छे त्यही छ, भेजा त्यही भएको मान्छे छ, प्रोसेस के हो थाहा छैन। यदि तपाईँको सन्दीप लामिछानेको रेड कर्नर नोटिस आजसम्म नहटाएर उसले रेड कर्नर नोटिसमा परेका जति व्यक्तिहरूलाई भिसा नदिने भनेर रेजा लाएर छोडिदिएको रहेछ र अटो रिजेक्ट भएको रहेछ भने त्यो दिन कसलाई दोष दिन्छौँ? दिने कि त्यो सन्दीप लामिछानेलाई दिने कि नेपाल सरकारलाई दिने? रिजन चाहिँदैन स्पष्ट भएर बोल्नलाई। भोलि बिहान अदालतबाट, पहिलो चरणको अदालतबाट दोषी करार भए पछाडि अपराध कर्म गरेका मान्छेहरू मेरो देशमा प्रवेश नगरून् भनेर उसले उता सोसियल मिडियाहरू तपाईँको इन्टरनेसनल व्यक्तित्व हो नि त, त्यस्ता खाले मान्छेहरू चाहिँ आफ्नो देशमा नआउनु भनेर उसले त्यसको लागि पहिल्यै रोकावट राखेको थियो कि त्यसको रिक्वेस्ट त गर्ने काम त लाइन मिनिस्टर विराज भक्त अनि नारायण काजी, यी दुईटादेखि अरूको विषय छ।
हो, वास्तविकता कुरा।
वास्तविक त हो नि त, जति झगडा गरे पनि गरिदिनु पर्ने त यिनीले हो नि त, सडकमा जत्रो जुलुस आए पनि सम्बोधन गर्नुपर्ने त यिनीले हो त। होइन, अमेरिका विरुद्ध नारा लगाएर यी कजहरू नभेटाइकन यो कज हुँदा हुँदै सन्दीप लामिछाने पठाउँदा नआइदिए होइन, क्रिकेट हामी जित्छौँ भन्ने उद्देश्यले बदनियतपूर्ण भिसा नदिएको भनेदेखि बाँकीलाई ओकपर बोलौ, अमेरिकाबाट फिर्ता बोलौ, बदनियत चाहिँ भेटियो भने त्यो गर्नुपर्छ नि। बराबर हैसियतका राष्ट्र हो नि त, साहु होला गरिब होला के मतलब, यहाँ आयो न खैरी होइन, कोही त डाँडो देखेर हाम्रै डाँडो ठुलो बनिहाल्छ नि।
त्यसो भए राजनीतिक हिसाबमा अहिले जुन यो सङ्घीयता प्रदेशको कुरामा नि गण्डकीमा देखिहाल्नु फेरि नयाँ मुख्यमन्त्री चयन भए, कोशीको कुरा रिटका खारेजका कुरा आइरहेको छ, रिट खारेज भयो, भइसक्यो त्यो सिद्धि हो।
कोसीमा अर्को आजै आउला होइन, भइसक्यो रिट खारेज भयो भने पछाडि 53 जनालाई काउन्ट गर्थ्यो, त्यहाँ बहुमत पुग्यो हुनाले सरकार नडलोस् भन्नेमा सोच्यो।
तर यो तर अब गण्डकीमा के भइरहेछ, सबै प्रदेशमा यस्तो हुन्छ नि, यो सङ्घीयता के हो, यसले चाहिँ के भइरहेछ भनिदिनुहोस् त।
यो आफूले सिध्यो नि त नि, यो गरे जम्मै प्रचण्डले, यसको सबै भागीदार, यो व्यवस्था ल्याउने पनि त्यही, यो बनाउने पनि उही होइन होइन, कानपट्टि कनपटपट्टि झापा हाने पनि प्रचण्डकैमा हान्नुपर्छ होइन, काना जाली फुट्ने गरी हिर्काने प्रचण्डलाई हान्नुपर्छ।
यो
अरू के, यो तिनचोटि घन्टी बजाउनलाई कहिले यता कहिले उता, कहिले यता कहिले उता गरेर चारचोटि पुग्यो होइन त्यहाँ, नत्र नियमित रूपमा पहिलाको गठबन्धनबाट जे थियो त्यसै अनुसार आरामले चलिरहेका थिए। हो आज चारचोटि पाँचचोटि सातचोटिसम्म शपथ खाइसके कोशीमा।
एकदम।
यस्ता मैले वाहियात कति राम्रो व्यवस्था लिएर आएको, टिकाउनका निम्ति इज्जत राख्नु पर्दैन। 2 वर्षसम्म हलाउनु नपाउने भनेर केन्द्रीय सरकारबाट त्यही भएकोलाई चलाइदिनु पर्थ्यो। यिनीहरू यहाँ शेरबहादुरले न्यु खोज्ने बित्तिकै तँलाई देखाइदिन्छु भनेर त्यहाँ फुटाइदिने। यस्ताको कुरा गरेर हुँदैन। यो व्यवस्थाको पराकाष्ठा यही समय हो। 2 वर्ष अझ यिनका रमाइलो हेरौँ, त्यस पछाडि यिनलाई लखेटेर सिस्टम एप्रोचबाट राज्य सञ्चालन गर्नुपर्छ भन्नेमा हामी लागि परेका छौँ। आउँछ त्यो दिन, जनताले अति भएका दिन जुन दिन यिनीहरूलाई लड्छन् त्यो दिनदेखि सिस्टम एप्रोच राज्यमा सञ्चालन हुन्छ।
सङ्घीयता खारेज हुनुपर्छ।
हुन्छ त किन चाहियो त्यो? सङ्घीय सांसदहरूलाई त बरु जिल्लामा राखेर जिल्लाको विकासमा लाले भइहाल्यो नि, काममा रोजगारी मात्र दिने। किन छ यसो गाडी चढाउने? विकास भने काम गर्ने मान्छे 2 लाख तलब राख्नु मतलब छैन हामीलाई, काम गर्ने मान्छे चाहियो। गाडी चढ्ने र नौसर खाने मान्छे हामीलाई जरुरत छैन।
त्यसो अन्त्य भनिदिन्छु, यो सरकार कहिलेसम्म जाला? बजेट
धेरैचोटि भनी, पहिलोचोटि भनेको चाहिँ प्रयोग हुन्छ कि भन्ठानेको छु।
भनिदिनुहोस्।
सुरुको दिन यो सरकारले बजेट ल्याउँछ, कार्यान्वयन गर्दैन भनेको थिएँ सुरुमै, ल्यायो होइन।
बजेट ल्यायो,
4-5वटा खुड्किलाहरू ती पारङ्गत हुने ठाउँहरू थिए प्रचण्डलाई, विश्वासको मत, छोडेर जानेलाई फेरि विश्वासको मत, अनि नीति तथा कार्यक्रम, बजेट होइन, अनि त्यसपछि गएर यी विभिन्न कार्यक्रमहरू छन् नि त, यी सबैमा सरकारलाई काहीँ न काहीँ फेल हुने ठाउँमा अब यी जम्मै जोगाउन भ्याए प्रचण्डले। अब अर्को सबैभन्दा घातक के छ भने चाँडो जान्थ्यो यो सरकार। 29 दिन प्रचण्डलाई टाइम दिने अवस्थामा छैनन्,
छैन,
कोही पनि छैन। 29 दिन टाइम दियो भने प्रचण्डले होइन मर्ने बेला जम्मैलाई अपान वायु छोडेरै जाने हो नि त फेरि। त्यो भएर नि सबको डर भयो नि त, सबका काला करतुतले रोकियो। आरजु भाउजूलाई यसरी नखोकेको थियो भने नि शेरबहादुर दाई नि अहिले सातौँ पटकको लागि प्रवेश गरिसक्थ्यो प्रधानमन्त्रीमा। घटना त्यो हो नि त। अब प्रचण्ड हटाएर शेरबहादुर लिएर आएर के फाइदा? काँडागारीबाट झिकेर सिना झाङमा हाल्नलाई।
त्यही भन्न चाहिन्छ।
त्यो त हो नि। शेरबहादुरको हातमा सत्ता जानु भने काँडाको झाङबाट निक्लेर सिसना झाङ होइन। अहिले शेरबहादुरबाट गएको प्रचण्डको सत्ता भने के? काँडाको झाङबाट निक्लेर सिना झाङमा होइन। शेरबहादुरले खोप्थ्यो मात्रै काङ्ग्रेसले, ओलीले त पोल्छ पनि, खोप्छ पनि, पोल्छ पनि, फिटिकै काहीँ केही गर्नु दिएको छ दायाँ बायाँ, नाम सुद्धा आउन दिँदैन। भ्याइन्जेलसँग राखेर काम मन्त्री पद दिने हो, काम गर्न नदिने हो होइन। यो किराना पसल अब अर्को साललाई राखिन्न भन्ने महान उद्देश्यका साथ गिरिबन्धु ओली आनन्दले टेलिभिजन हेरेर बसेका छन्। बालकोटा।
हस्, धन्यवाद समय thank you.
हस् त, नमस्कार।